त्यही पनि बेला बेलामा ए फलानी तेरी बुहारी कति छ भन्न भनेर चिमाटिहाल्नुहुन्छ, संसारकै कुरा गरिहाल्नुहुन्छ, अनि परमधामको कुरा गर्ला भने सुनिहाल्नुहुन्न। त्यही भएर यो ब्रह्मचर्चा, ब्रह्मज्ञान जसको माध्यमले विश्व शान्ति, पितृमोक्षार्थ कार्य, हर मानवको जीवनमा कल्याण, सुख शान्ति समृद्धि छाउनेछ। यो कथाले, यदि यो कथा हामीले आत्मसात गऱ्यौँ भने, हृदयङ्गम गऱ्यौँ भने, हृदयमा राख्यौँ भने बडा आनन्द मिल्नेछ, प्रेममय जीवन हुनेछ, शान्तिको अनुभूति हुनेछ, अनि हामी सच्चा मानव बन्नेछौँ। होइन भने त पहिला पनि दानव थियौँ, अहिले पनि दानव हुन्छौँ, पछि पनि दानव हुन्छौँ। कृष्ण कन्हैया लाल की। सत्य मानव बन्ने प्रयास गर्नुहोस्, परमात्माको भइदिने प्रयास गर्नुहोस्, परमात्मालाई अँगाल्नुहोस्। परमात्मा किनकि हाम्रो हो, अरूको होइन। त्यो गाई भैँसी भेडा बाख्राले राधे राधे भन्छ, भन्दैन, सुनेको छैन। अब धुन्चे पाखामा भन्छ भने त कृष्ण कन्हैया लाल की जय भइगयो, तर अन्त चाहिँ भन्दैन। हामीले नै भन्ने हो, होइन? प्रभुको नाम हामीले नै गाउने हो, राधे कृष्णको गुण हामीले नै गाउने हो। त्यही भएर बडा प्यारसँग जीवन धन्य बनाउनुहोस्, पावन बनाउनुहोस्। हार्दिक हार्दिक शुभकामना। म यहाँ बितक गर्न आएँ, तालिम प्राप्त भएर श्री 5 नौतनपुरी धामको पवित्र प्राङ्गणमा रहेर 2.5 वर्ष बसेर तालिम लिएर गुरुजीको भरपुर आशीर्वाद दिएर, सद्गुरुको आशीर्वाद दिएर म यहाँ यो चर्चा सुनाउन आएँ। मेरो सौभाग्य हो कि जहाँ मेरो जन्म भयो त्यहाँ आज कथा गर्दैछु। मेरो लागि बडा सौभाग्यको कुरो हो। जीवन हो घुमघाम त अन्त अन्त भइहाल्छ, होइन? जीवन हो घुमघाम त अन्त अन्त भइहाल्छ, तर जहाँ भए जन्म त्यही मरण त भइहाल्छ। आएर बस्ने ठाउँ त यही हो। जसले जति बाधा अर्चन गरे पनि परमात्माले कृपा गरिहाल्नुहुन्छ। जीवनको डोरी त जहाँ जहाँ गए पनि, जहाँ जहाँ घुमे पनि यो राज्यको दया हो, परमात्माको कृपा हो। मेरो परम आदरणीय परम सम्माननीय मेरो हजुरआमा यहाँ उपस्थित हुनुहुन्छ, जसले 7 दिनसम्म पुजारीको सेवा सम्हाल्नुभयो। मेरो ठुलो हजुरआमा, सानो हजुरआमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ। म हजुरको अगाडि साह्रै सानो छु, अज्ञानी छु, मूर्ख छु। मबाट 7 दिनसम्म केही तिता मिठा कुराहरू दिलमा लाग्यो भने अनाथै सम्झेर माफ गरिदिनु होला। राम्रो राम्रो कुरा जे जस्तो हृदय हो, केटोले राम्रो भने जस्तो लाग्यो भने हृदयमा धारण गर्नुहोला, जीवन धन्य बनाउनु होला। यो हार्दिक शुभकामना अनि हजुरहरूको त्यो पावन चरण कमलमा यो दासको कोटानकोट प्रेम प्रणामको साथसाथमा आजको कार्यक्रम यही राख्दै राख्दै अब हामी परमात्माको सेवा पूजा बोलेर आरती गर्नेछौँ। अनि हामीसँग केही कार्यक्रम पनि छन्। नेपाल स्नेह काख कोख काख जस्तै केही संस्थाको नाम कि जसले मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूलाई राखेर पालन पोषण गरेर खिलाएर पिलाएर। अनि यहाँ हाम्रो आदरणीय ठुलो आमाहरूले भन्नुभयो कि छोरो केही सेवा गरौँ। हेर्नु त प्राणनाथजीको दिल के थियो, तुम सेवा से पाओगे पार, सुख शीतल करो संसार। हाम्रो माध्यमले कसैको केही हुन्छ भने हामी किन नगर्ने, हात किन अगाडि नबढाउने? हामी 20,000को साडी किन्न हात अगाडि बढाउँछ कि बढाउँदैनौँ? आमै रातारात चाहिन्छ हामीलाई। सुन कति तोलाको भयो अरे? नढाँटी भन्नु त कति तोलाको सुन पुग्यो? 60,000 नाग्यो। तिज आउन लाग्यो, बुढालाई करकर सुरु भयो होला घरमा। कृष्ण कन्हैया लालले कि ए बुढा तिज आयो। हेर्नु त आफ्नो लागि हामी हेर्नु आउनु, यो सेवाको मार्गमा हात अगाडि बढाउनु। अझै कसैको नाम लेखाउन बाँकी छ, कसैलाई सेवा गर्न मन छ, श्रीकृष्ण प्रणामी इकाइ समितिमा रहन्छ केही पैसा उहाँले हस्तान्तरण गर्नुहुन्छ, केही पैसा होइन कार्यक्रम सञ्चालन गर्नुभएको छ, सुन्दर साथलाई खुवाउनु भएको छ। यो हाम्रो सौभाग्य हो। 200-400 पैसा खल्तीबाट निकालेर हाल्दैमा घट्दैन। दुई हातले दिनुहोस्, परमात्माले तपाईँलाई 10 हातले दिन्छन्। राज्यले त्यही भएर प्राणनाथजीले भनेको, तुम एक साथ करो मुझको, मैं जी जी करूँ 10 बेर। म हजुर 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 10 चोटि भन्छु, तिमी मलाई एकचोटि त बोलाएर हेर। परमात्मा त्यो भन्नुहोस्, तिमी आत्मादेखि बोलाएर हेर हामीलाई कि मलाई, म तिम्रो लागि कुदेर आउनेछु। पिया 5 बेर हम वास्ते सागर में डालिया। हेर्नु त, ब्रजको स्वरूप भएर, रासको स्वरूप भएर, धनदेव चन्द्रजी भएर, मामदी प्राणनाथजी भएर, अरबको स्वरूप भएर 5 बेर हाम्रो लागि परमात्मा स्वयं मायामा आउनुभयो। अझै पनि परमात्मा हाम्रै साथमा हुनुहुन्छ।
सेवाको हात अगाडि बढाउनुहोस्। केही पैसा संस्थामा रहन्छ, अर्को वर्ष फेरि यसै गरी वितक लगाउनुपर्छ, हैन, यसै गरी कार्यक्रम चलाउनुपर्छ। यो संस्था भनेको हाम्रै संस्था त हो नि। प्रणामी भनेको के हो? जसले परमात्मा कृष्णलाई प्रणाम गर्छ, हामी सबै प्रणामी हो, हामी सबै प्रणामी हो। आत्तिनु पर्दैन, म चाहिँ प्रणामी होइन कि भन्नु पर्दैन। हजुरहरू त झन् चोखो प्रणामी। हेर्नु त, जसको हृदयदेखि परमात्मा कृष्णसँग प्रेम भएर हजुरहरू यहाँ आउनुभयो, हजुरहरू झन् ठुलो प्रणामी हो। म त हृदयदेखि गदगद भएको छु। यहाँ हेर्नु, यो यत्रो ठुलो विशाल हल नअटाएर बाहिर धरी सुन्दर साथ बस्नुहुन्छ। कृष्ण कन्हैया लाल कि यो खचाखच भएर भरिएर बाहिर धरी मेरा भक्तहरू यसरी बस्नु भएको छ। अब अर्कोचोटि आउँदा सबै भक्तहरूलाई एउटै हलमा देख्न पाए यो हृदय गदगद हुन्थ्यो। चाँडै बनोस्, कहीँ जग्गा छ भने हडपिहाल्नु, सबै भक्त गएर लुटिहाल्नु जमिन नगरपालिकाको। त्यहाँ चाहिँ पाप लाग्दैन क्या, पापलाई नि म बोकौँला, सबै आएर बस्न पाइन्छ। नेपालमा कतिखेर भूकम्प जान्छ थाहा हुँदैन, भूकम्प गयो भने ठुल्ठुलो घरमा छोडेर अनि त्यहीँ आएर बस्नुपर्छ। बुढेसकालमा नि घरबाट छोरा बुहारीले निकाल्यो भने त्यहीँ आएर बस्नुपर्छ। मजबुत बनाउनु, सुन्दर बनाउनु। हार्दिक शुभकामना। काशी विश्वनाथ भगवानको पासमा बस्छु, साथमा बस्छु म, भोलेनाथ हर हर महादेवको साथमा बस्छु काशीमा। अनि काशी पनि एउटा तीर्थनगरी हो। हजुरहरू काशी आउनुभयो भने कवीर कीर्ति मन्दिर भनेर आउनु होला। म कवीर चौरामा बस्छु। अब 5-6 वर्ष म काशी ढुक्कै बसेर खरानीको टिका लाएर होइन लोटा लिएर हर हर महादेव भनेर सन्यासी भएर बस्ने। कृष्ण कन्हैया लाल कि 5 वर्षपछि मेरो शास्त्रीको पढाइ सकिन्छ। त्यसपछि रातो टोपी, पहेँलो टोपी, कालो टोपी जस्तो परमात्माले हुकुम गर्नुहुन्छ लाउला। कृष्ण कन्हैया लाल कि सद्गुरु महाराज की। भन्दै भन्दै आज कार्यक्रम छोड्नै मन लागेको छैन, के गर्नु, जानै मन लागेको छैन। यो माहौललाई देखेर भोलिदेखि मलाई पनि एकदम याद आउँछ, धेरै याद आउँछ। यो सबै हजुरहरूको प्रेम हेर्नु त, मलाई गरेर आउनुभएको त, मलाई प्रेम गरेर आउनुभएको त नि हजुरहरू। हृदयदेखि भन्नुपर्दा अब फलानुले कथा गर्दैछ अरे, हाम्रो छोरो नातिले कथा गर्दैछ अरे, सुन्नुपर्छ होइन, त्यही भनेर आउनुभएको नि। भण्डारी परिवार, पौडेल परिवार, अन्य जो जो परिवार, हाम्रो मध्यपुर ठिमी निवासी, हाम्रो खत्री परिवार, अनि हाम्रो नेवार परिवारबाट पनि हाम्रो दिदीहरू बिचरा कति प्रेमले आउनुहुन्छ हेर्नु त, हातमा पुष्प लिएर एकदम विशाल हृदय बनाएर आउनुहुन्छ। बडा खुसी लाग्छ मलाई। यसै गरी यो जमघट एकदम गर्दै गर्नुपर्छ। अनि केही समयपछि होइन भण्डारी परिवारद्वारा आयोजित हुन्छ श्रीमद् भागवत कार्यक्रम, त्यसमा पनि जोडतोडले साथ दिएर नाचेर गाएर हामी पछि कार्यक्रम गर्नेछौँ। अब यहाँ समितिजनहरूले अब यो तितो गुरुलाई फेरि मन पराएर बोलायो भने त अर्को वर्ष नि, अर्को वर्ष झन् अर्को वर्ष बिता गर्न आउला होइन। त्यो त पिरो छ असाध्यै, त्यसले गर्दा मान्छे कतै सुन्न आउँदैन भन्यो भने बोलाउँदैनन्। कृष्ण कन्हैया लालले कि हामीबाट, मबाट यो आशिष दास भन्ने व्यक्तिबाट केही सेवा लाग्छ भने बार बार याद गर्नुहोला। यति नै हो मेरो त आर्त पुकार कि हजुरहरूको काममा म जहिले पनि आउन सकौँ, हजुरहरूले बोलाउँदा कुदेर आउन सकौँ, सुन्दर साथको घरमा एकदम हृदयदेखि म भाव लिएर आउन सकौँ, भावको पुष्प लिएर आउन सकौँ। त्यो भावको पुष्प कहिले ओइलाउँदैन। यही शुभकामनाको साथमा आज कार्यक्रम यही विश्राम गर्दै गर्दै परम आदरणीय परम वन्दनीय मेरा धर्मप्राण धर्म शिरोमणि सज्जन भक्त समाजको चरणमा अन्तिमको अब जहिलेसम्म भेटिँदैन तहिलेसम्मको अखण्ड कोटान कोट प्रणाम। सुनिन मैले प्रणाम। त्यस्तो अन्त कृष्ण कन्हैया लाल कि अब जसलाई बाटोमा भेट्दा पनि के भन्ने? प्रणाम भन्ने, राधे राधे भन्ने, जे राम्रो लाग्छ त्यही भन्ने, हरि शरणम भन्दा नि हुन्छ, नारायण भन्दा हाई हालो चाहिँ भन्न छोडिदिनु है। अब एकदम प्रणाम भनेर प्रणामको अभिवादन गरेर जीवन धन्य बनाऊ। अब बाँकी कार्यक्रम हाम्रो आदरणीय समितिजन हाम्रो सुखदेव पौडेलजीले सञ्चालन गर्नुहुनेछ। कार्यक्रम के छ कस्तो छ, कार्यक्रम अब उहाँले चलाउनुहुन्छ। अब मेरो मुख बन्द भयो। बोलो श्री प्राणनाथ प्यारे कि। अनि सुन्नुहोस्, बन्द गर्नै सकिनँ मैले, त सानो रहेछ क्या रहेछ। ऊ त्यहाँ कपी आयो अनि कोही नाम लेखाउनु बाँकी हुनुहुन्छ भने नगरौँ न एकछिन सुन, कोही नाम लेखाउनु बाँकी हुनुहुन्छ भने नि नाम लेखाइहाल्नु।
बुझ्नुभयो? कोही सेवाको लागि नाम लेखाउनु बाँकी हुने उथल पुथल भइरह होला मनबाट, म त 7 दिनको दिनमा दिनु हुन्छ कि हुँदैन भनेर मनमा लागिरहेको है, जति हुन्छ झन् पूर्ण हुन्छ काम। हो, यसरी हात उठाएर थप्दै दिँदै थप्दै दिँदै गर्दा भरे गर्छ, परमात्माले अपार कृपा गर्छन्। त्यो शुभकामनाको साथमा अगाडिको कार्यक्रम आदरणीय सुखदेव पौडेलजीलाई म हस्तान्तरण गर्छु। प्रणाम।
महिला, कन्टेनरबाट उठाएका बालबालिका यस्ताहरूलाई आफ्नो संस्थामा लगी पालन पोषण गर्दै आएको नेपाल स्नेह काखलाई थोरै भए पनि 15,000 हामीले मोटामोटी 15,000 रकम पण्डित आशिष कृष्ण भण्डारीको हस्तकमलबाट दिन हुन अनुरोध गरेका छौँ।
यो चाहिँ प्रसाद सम्झिनु होला, हामीले उपहार दिएका होइनौँ, यो प्रसाद हो, यो संस्था परमात्माको प्रसाद हो, यो हाम्रो भाव सबैको भावना हो। सबैले 100, 200, 50, 500 गरेर उठाएको रकम हामीले एउटा पुष्प मात्रै अर्पण गरेका, हामीले केही गर्न सकेका छैनौँ। हाम्रो केही सेवा लागोस् कि भनेर अलिकति हात उठाउने प्रयास गरेका हौँ, तर हामीले गरे होइन, सबै परमात्माले गरे हो, परमात्माको हो। अनि आदरणीय श्रीनेहा पोखरेलज्यूलाई पनि प्रसाद पाइसकेपछि दुई वचन राखिदिनु हुन म अनुरोध गर्दछु। प्रणाम। आइस न, हजुर पनि छोइछु। प्रणाम।
धन्यवाद सबैलाई। जय श्री कृष्ण। शब्द छैन यस्तो साँच्चैकै हामी त्यहाँबाट आउँदाखेरि दर्शन गर्न पाउनु पनि हाम्रो लागि ठुलो कुरा हो। यस्तो पवित्र कार्य भइरहेको छ यहाँ होइन, सबैलाई यति पवित्र प्रवचनहरू भइरहेछ। हामी यहाँसम्म आउनु हाम्रो लागि एकदम सौभाग्यको कुरा हो र हामीलाई यहाँसम्म डोराउनु हुने सम्पूर्ण यो समितिका सम्पूर्ण मेम्बरलाई म thank you भन्छु। र मैले सानो, मलाई धेरै सुन्न चाहिँ पाइनँ, तर मलाई एकदमै सुन्न चाहिँ मन लाग्छ। व्यस्तताको कारणले चाहिँ मैले कथा सुन्न पाइनँ, किनभने मेरो कथा त्यहाँ अर्कै छ। फेरि मैले सुन्ने कथाहरू चाहिँ फरक छन्। नेपाली स्नेही काखमा त्यस्ता आमाहरू हुनुहुन्छ जो चाहिँ फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको, दिसा पिसाब नै खानेदेखि लिएर हिँड्न नसक्ने र आफै गर्भवती छु भन्ने पनि थाहा नपाएर आफूले जन्म दिएको बच्चा पनि नचिन्ने त्यस्ता आमाहरू हुनुहुन्छ, जसको चाहिँ पूजा मैले गर्नु छ। म चाहिँ एउटा मानव पुजारी हो। सम्पूर्ण ईश्वरलाई म त्यति नै श्रद्धा गर्छु, ईश्वरप्रति जहिले पनि शिर निभाउँछु र मैले गर्ने पूजा भनेको त्यहाँ छ। त्यस कारणले चाहिँ मैले यो पुरै कथा सुन्न पाइनँ, तर मलाई यो सौभाग्य तपाईँहरूले दिलाइदिनु भएकोमा एकदम धेरै सम्पूर्णलाई र समितिका यो यहाँ सम्पूर्ण मेम्बरहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आभारी छौँ। यो हजुरले साँच्चै नै हरेक कोहीले दिनुभएको सेवालाई चाहिँ हामीले प्रसाद मान्छौँ, किनभने थोपा थोपाले समुद्र बन्छ भने जस्तै हामीले 300 जना बस्ने टहरो बनाउँछौँ भनेर एउटा सानो सपना देखाएको छौँ। कोही पनि मनोरोगी आफ्नो नाम थर आफ्नो जात थाहा नपाइकन होइन, म कहाँ छु, के गरिरहेको छु, कुन ठाउँमा छु भन्ने थाहा नभइकन चाहिँ त्यो फोहोरको थुप्रोमा खाना केलाइराख्न नपरोस्। कुनै कसैले पनि आफूले मैले लुगा लाएको छु कि छैन, म नाङ्गै छु कि भन्ने थाहा नै नभइकन निर्वस्त्र बाटोमा होस गुमाएर हिँड्न नपरोस्। कुनै पनि महिलाले नाङ्गो शरीर त्यो खुल्ला आकाशमुनि बलात्कार भएर एउटा नयाँ शिशुलाई जन्म दिन नपरोस्। त्यो कारणले हामी मानव पूजामा लागेका छौँ र यो मानव पूजामा हजुरहरूको यो सेवा थोपा थोपाले भएको यो प्रसादलाई हामी एकदम हृदयदेखि नै ग्रहण गर्छौँ र यो सेवा साँच्चै नै हामीले त्यही 300 जना बस्ने टहरोमा लाउनेछौँ, किनभने हामी कति कुराहरूले चाहिँ पछाडि परेका छौँ। 300 जना बस्ने टहरो छिटो पर्मानेन्ट त होइन, हाम्रो टेम्पररी बनाए पनि छिटोभन्दा छिटो बनाऊँ र उहाँहरूलाई खुल्ला एउटा ठाउँ दिउँ भनेर भन्दा असमर्थ भएको छौँ। त्यो टाइममा यो सेवा पाउनु हाम्रो लागि सौभाग्यको कुरा हो। हजुरहरूको प्रसादलाई हामीले हृदयदेखि ग्रहण गरेका छौँ र यो सबैमा सबैको प्रार्थना छ। अब नेपालभरि चाहिँ यो मनोरोगी व्यवहारिसै भएर त्यो फोहोरको थुप्रोमा हामी अब देख्ने छैनौँ। यसमा सबैको प्रार्थना मिसेको छ भन्ने आशा गर्छौँ। Thank you so much हजुरहरूलाई र ईश्वरलाई धन्यवाद। सबैभन्दा पहिला ईश्वरलाई धन्यवाद कि हामीलाई नेपाली स्नेही काखलाई चाहिँ यहाँ उभिनलाई हजुरहरूले बोलाइस्यो, त्यसको लागि धन्यवाद। र सम्पूर्ण मेम्बर हाम्रो म्याम होइसिन्छ होइन, तपाईँलाई कि हामीले ख्याल ख्यालको बोला जस्तो लाग्छ भन्ने भन्छ थियो। हामी आउँछौँ, हामीलाई त सौभाग्यको कुरा हो कि यहाँ सम्पूर्ण बिरामीको लागि प्रार्थना भइरहेछ। त्यो एउटा हामीलाई एउटा सपना के भने हजुरहरूको प्रार्थनाले एउटा बिरामी मात्र निको भइदियो भने नि हामी चाहिँ पूजामा सफल भयौँ। त्यो पूजा त्यो कारणले सफल भयौँ कि हामी सम्पूर्ण नेपालीले प्रार्थना गरिरहेछौँ मनोरोगी ती आमाहरू निको हुन् जो चाहिँ बाटोमा नाचिराख्नु भएको छ, थाहा छैन के कारणले नाच्नु भएको छ, त्यत्तिकै उमङ्ग आएको छ उहाँहरूलाई। बाटोमा कोही नबोलिकन त्यो हिलोमा लतपतेर बस्नु भएको छ, थाहा छैन उहाँहरूलाई बाटोमा के कारणले बच्चा जन्माउनु भएको छ, कसको कारणले, यसको बाउ को हो थाहा नभइकन बच्चा जन्माउनु भएको छ। उहाँहरूको लागि हजुरहरूले प्रार्थना गरिदिनु भएको छ। यसको लागि अझै पनि सम्पूर्ण नेपालीलाई हृदयदेखि प्रार्थना गरिदिनुहोस्। हामीले अब हाम्रो नेपालमा यस्तो बेवारिसे मनोरोगी देख्नु नपरोस्। बेवारिसे मात्र किन, घर घरमा पनि कुनै पनि मनोरोगी देख्न नपरोस्। हामी प्रार्थना गरौँ। त्यो मनोरोगी बिचमा के थाहा म पर्छु कि तपाईँ पर्छौँ कि कोही पर्छौँ कि होइन, टाइममा उपचार पाऊँ, सबैको प्रार्थना पाऊँ र सबै निरोगी हौँ भन्ने प्रार्थना साथसाथै हजुरहरू सम्पूर्णलाई मेरो जय श्री कृष्ण, जय श्री कृष्ण भन्नु भन्दै ओइसिन्छु। जय श्री कृष्ण सबैलाई, ईश्वरले सबैको रक्षा गरून्। Thank you so much. र यो पूजामा यो सम्पन्न हुने दिनमा हामीलाई बोलाउनु भएकोमा चाहिँ सम्पूर्ण समितिको सम्पूर्ण मेम्बरलाई specially thank you, thank you so much.
धन्यवाद आदरणीय नेहा पोखरेलज्यूलाई। है, संस्था कस्तो हो हेर्नु, हाम्रो नेहाजीलाई थाहा छ त्यो कुरा, श्री नेहाजीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। मानव सेवा नै माधव सेवा हो। हेर्नु त, मनुष्यको सेवा नै माधव भगवान कृष्णको सेवा हो। अनि यो सेवामा हात बढाउनु भयो। समय विलम्ब नगर्दै आदरणीय बाइजुराज अध्यक्ष श्री।